हामी चाहिँ यो गुच्चीपानी भन्ने ठाउँमा चाहिँ आइसकेको होइन। त्यो अगाडिको गेटको चाहिँ मैले भिडियो ल्याउनु पाएन, अहिले सायद फर्किँदाखेरि लिनुपर्छ, मैले चाहिँ लिन्छु पनि होला। अनि ठ्याक्कै यस्तो पछाडि चाहिँ यस्तो रहेछ यसको ब्याकग्राउन्ड चाहिँ। यहाँ चाहिँ आफ्नो जुत्ता मोजाहरू चाहिँ लाएर जानु नपाउँदो रहेछ। ठ्याक्कै यहाँ आइसकेपछि यहाँ चप्पल चाहिँ पाउँदो रहेछ है। तर एक जोड चप्पलको चाहिँ 20 रुपियाँ तिरेर हामीले चाहिँ त्यो चप्पल लाएर जानुपर्ने हुँदो रहेछ। आफ्नो जुत्ता चप्पल लाएर जानु नपाउने, त्यहाँ चाहिँ खाली खुट्टा जानुपर्ने यस्तो रहेछ। ल नै मोजा नि पाउँदैन अरे हौ आने। यस्तो रहेछ। हाम्रो टोलीहरू चाहिँ गइसक्नु भएको छ। ठाउँ चाहिँ यो रहेछ। खासमा के रहेछ भन्ने कुरो चाहिँ थाहा छैन। अनि म चाहिँ ठ्याक्कै त्यहाँ गइसकेपछि मैले भिडियो बनाउँछु है। ल हामी चाहिँ यो गुच्चेपानी घुम्न आउँदाखेरि यसरी चिया पिउँदै बिहानको चिया मटकाको गिलासमा, मटका गिलासमा। ल खानुहोस् है, राख्नु हुँदैन अरे। ल ए हेर्नु हाम्रो टोलीहरू बिहान बिहान सुबह सुबह चाय पिएर हैं आप लोग। इधर देखिए आप।
चाय।
अच्छा ठीक है। कैसा है चिया? अच्छी है चिया? मीठा है चिया? अच्छा ठीक है। हमारा खाजा भी आ गया, भटौरा। आजको हाम्रो सुबह सुबह का ये नाश्ता है भटौरा, छोले भटौरे खा रहे हैं हम लोग।
जल्दी जल्दी आओ।
गरम पानी पी रहे हैं।
नहीं।
खा लेंगे भाई बाद में, आप लोग कीजिए, खा लिए ना।
आप तो मटके में चाय पी रहे हैं।
अच्छा।
हाँ, अच्छा।
यो चाहिँ हाम्रो बिहानको खाजा भटौरा, छोला भटौरा। अनि हामीले आलु परौठा नि मगाएको छ है। ल जाओस् त, यतातिरबाट सुरु होस्।
ल खाएँ है त।
ओके। चिया।
एउटा ल्यायो भने फोटो खिचौँला, त्यहाँबाट पछि खान सुरु गरौँ है त।
कोही आउने कोही नआउने, कसैलाई आइसक्यो कसैलाई आइसकेको छैन होइन। ल मैले चाहिँ खाएँ। बिहान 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 हिँड्ने छ, चिल्लो चिल्लो खाइएको छ।
यो पनि खान्छ।
अब देहरादुन पस्नुसम्म त खानु पऱ्यो कि होइन, त्यसपछि घर गएपछि थाहा हुन्छ के के हुन्छ भनेर। खाएन।
सुरु गरेर ल्याऊ। खान्छु। खै कतिको अमिलो छ हेर्छु है।
तर मिट मसला चाहिँ राख्ने कि अनिवार्य होइन।
ठिकै छ, धेरै अमिलो रहन्छ।
लखनऊ के अरे उसको देहरादुनको गुच्ची पानीमा आएर पनि हामीले चाहिँ छोला भटौरा खाइरहेको बिहान।
खै त उता तिनीहरूको खाना ल्याएपछि होइन, खान तैँले पुडी पनि खा अरे। खान्छु।
यतातिर मेरो दुईजना जेठाजुहरू चाहिँ बिहानको खाजा खाँदै हुनुहुन्छ।
यति राम्रो खानु सबै देखायो।
के भइसक्यो?
सब भइसक्यो फोटो।
यो चाहिँ गुच्ची पानीको एरिया। यसरी हेर्दै हेर्दै जाने हो। त्यहाँ त्यसो छ, यो चाहिँ सट्टै एक साइड बाटो रहेछ यो चाहिँ है। यसरी गुफामा जानुभन्दा अगाडि पनि यता अगाडितिर चाहिँ खाजा खाने ठाउँ त टन्नै रहेछ कि, मजासँग मजासँग पारी हेर्दै हेर्दै खाना बन्ने ठाउँ रहेछ होइन, राम्रो रहेछ। अनि यस्तो चाहिँ पारी यस्तो छ, पसल पनि छ हेर्नुहोस् त। अँ सेलरोटी पनि पाउने रहेछ हौ यहाँ त, पाउँदो रहेछ है। अँ सेलरोटी पनि रहेछ। ए खानै भएन, हामी त अगाडि खाएर आयो है। अच्छा ए यस्तो हामी चाहिँ त्यो गुफामा जाने भनेको यहाँ त गुफै रहेछ मेन चाहिँ है। ल कहाँबाट छिर्ने हो? हेलो ल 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 सबजना। खासमा चाहिँ यही रहेछ, पानी तरेर जानुपर्ने होइन। यो पानी तरेर जानुपर्ने भएको भएर चाहिँ चप्पल लाउनु नपाउँदो रहेछ क्या। अँ हजुर, यो के अरे ढुङ्गामा बसेर पट्याक पट्याक एउटा फोटो हानौँ न। आनेको मोबाइल बहुत राम्रो छ हौ। ल हेर्नु, खासमा यही रहेछ है। उ यहाँनिर खिचौँ न फोटो। ल यस्तो रहेछ कि, यही रहेछ हेर्नु त। यही हेर्नको लागि चाहिँ हामी उता ए यस्तो रहेछ नि त त्यहाँ माथि पनि। उ त्यो नानी त्यसको नक्साको के हो इसारा, त्यो नक्सालाई के भन्नुहुन्छ भन्नु त? त्यो नक्सालाई हेरेर के यस्तो यस्तो त्यो बिचकोलाई हेर्नु, उ त्यो बिचकोलाई हेरेर भन्नु त।
गुफा।
यस्तो रहेछ क्या, यो रहेछ होइन, साँच्चै यही रहेछ। यही गुफा हेर्नलाई यस्तो रहेछ। ल यही हेर्नको लागि हामी चाहिँ आयो पैसा तिरेर गाडीमा होइन। ए नपरे ए हेर्नु न, हेरेर पनि साथीहरू फर्किसक्नुभयो। हामी चाहिँ हामी जाँदै हो है।
ए खुट्टा ए यस्तो रहेछ के खासमा होइन, यही हेर्नलाई रहेछ। म त के रहेछ के रहेछ गुच्ची पानी गुच्ची पानी भनेको त सुनेको होइन, के रहेछ त ल त जाम त नि भनेको है। ल यसलाई पो रहेछ हौ, जोस राम्रो रहेछ कि। आमा न भूकम्प आयो भने त उयो हुने जस्तो पो छ त। ल हेर्नु त यस्तो रहेछ कि, ए भित्रैसम्म रहेछ त, यस्तो रहेछ। मजासँग यी त परैसम्म रहेछ, पानी रहेछ नि त है। यो यत्रो भिड हुँदो रहेछ हेर्नु न यसरी। आ पाइन्ट खुस्क्यो भने त खस्छ भिज्छ है। कहाँसम्म छ?
पानी
भाइ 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 भाइ
नहीं नहीं, इधर से भी आता पानी। वो कहाँ तक है भैया ये?
गुफा रहेछ, भित्रैसम्म रहेछ क्या। यसरी घुम्न आउनु हुँदो रहेछ नि त, यतातिर पनि यो हेर्नलाई आउनु हुँदो रहेछ यस्तो कि। तर बर्खामा त माथिबाट पानी आउँछ होला, झरझर पानी आउँछ होला। यस्तो खोला जस्तै रहेछ नि त, त्यही भएर पो जुत्ता निकाल्नु पठाएको रहेछ। हामी त किन होला जुत्ता निकाल्न पठाएको भनेको त। यस्तो रहेछ, तर टाढै रहेछ हौ। कहाँसम्म छ यो? जाँदै हो जान चाहिँ है। ल यो चाहिँ देहरादुनको गुच्ची पानी भन्ने ठाउँ हो। सबैजना साथीहरू हेर्नु होला, यस्तो रहेछ गुच्ची पानी भनेको चाहिँ। मलाई चाहिँ एकजना साथीले हो गुच्ची पानी जानु भनेर भन्नुभएको थियो नि त, त्यही भएर म चाहिँ गुच्ची पानी आएको।
उधर से आने वाला कोई नहीं पता लग रहा ना। नहीं नहीं, आ ही नहीं रहा तो पूछे किसको कितना चलना है।
बहुत लंबा है क्या?
चले जा रहा है, पता ही नहीं लग रहा है।
अच्छा, कितनी दूर है? चलते जाना चलते जाना, जब तक जाएंगे जाएंगे। हाँ, यस्तो छ। यस्तो साइडबाट चाहिँ पानी सर्र पानी पनि आउँदो रहेछ क्या यस्तो। यो चाहिँ देहरादुनको गुच्ची पानी भन्ने एरिया रहेछ क्या, यस्तो रहेछ। यति जति अझै हामी चाहिँ आधा जतिमा चाहिँ आइसकेको होइन, आधाभन्दा धेरै अझै बाँकी नै छ उतातिर जाने चाहिँ। यस्तै यस्तै रहेछ कि खोला खोला टाइपको। अनि साइड साइडमा चाहिँ यस्तो हेर्नु एउटा गुफा रहेछ यो चाहिँ। जस माथि चाहिँ खुल्ला छ है, फेरि यो माथिको पार्ट पुरै खुल्ला छ होइन, तर यसरी सर्र पानी चाहिँ उताबाट आइरहेको अनि यसरी हिँड्नु पर्ने कि
ये पानी अंदर से आ रहा है, सीप सीप को टूट गया ना ये।
म चाहिँ देहरादुनको गुच्ची पानीमा यस्तो छ गुच्ची पानी भन्ने चाहिँ। अनि कति ढिलो हो त खै त हाम्रो बगालहरू त कति ढिलो होला त, मान्छे आधा आधा मान्छे भइसक्यो। बल्ल हामीले देखाएको मात्रै आइपुग्नु भयो क्या, अरू बगाल त आउनु भएकै छैन, अझै उतै हुनुहुन्छ, कता हुनुहुन्छ कता हुनुहुन्छ थाहै छैन। यस्तो ल घुम्दै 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 आउने क्रममा हामी चाहिँ देहरादुनको जूमा आइपुगेको छौँ होइन। देहरादुन जूमा यस्तो रहेछ। ल यहाँबाट चाहिँ अब हामी उता जान्छौँ, भित्र जान्छौँ। त्यसपछि गएर यतातिर छ टिकट काउन्टर। हाम्रो टोलीहरू यहाँ उभिराख्नु भएको छ, तर टिकट कतिको छ थाहा छैन, लिन चाहिँ जानुभएको छ होइन। हेलो टोलीहरू, आज जू पनि हेरिनु भयो होइन देहरादुनको?
आज हामी देहरादुनको चिडियाखाना हेर्न आएको।
खुसी छ नि ज्यानहरू?
एकदम।
ल एकजनाको 100 रुपियाँ टिकट रहेछ होइन यो जूमा जानलाई चाहिँ है। 800 रुपियाँ, हामी 8जना छ कि 8जनाको 800 रुपियाँ। यस्तो हुँदो रहेछ। बाहिरबाट खाना चाहिँ लिएर खान नपाउँदो रहेछ यहाँ चाहिँ, किनभने त्यो फोहोर हुन्छ भनेर होला। त्यहाँ चेक गर्दाखेरि चाहिँ नलैजा भन्यो कि, अनि त्यसलाई चाहिँ हामीले त्यहीँ छोडेर आएको। ल फन पार्क, देहरादुनको फन पार्क। टिकट यहाँ छ है, टिकट।
देहरादुनको चिडियाखाना हामी घुम्दैछौँ।
इन्जोय। हजुर, हामी घुम्न आएको त्यही हो। हाने चराहरू कस्तो राम्रो करायो कि आउँछ है।
देहरादुनको जू चिडियाखाना, यसमा सुगाहरू छ।
ल हेर्नु, यसमा चाहिँ सुगा के कस्तो राम्रो हेर्नु त, सुगाहरू कराइरहेको होइन, बसिरहेको, ए कति राम्रो। ल टुक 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 गरिरहेको छ है, सुगा छ यसमा चाहिँ प्यारो।
सुगाहरू हेर कस्तो राम्रो सुगाहरू।
उड्ने पन्छीलाई यसरी बिहान के भन्छ?
ल यहाँ अब यस्तो सानो खालको पहेँलो टाइपको चरा पनि रहेछ कि। ल ओ अर्को पनि रहेछ, म त पहेँलो मात्रै भनेको त त्यो कस्तो राम्रो कलरको अर्को पनि है, निलो कति राम्रो कलरको हो त।
सेतो र पहेँलो है, सेतो नै निलो निलो, कति राम्रो बच्चीहरू कति बसेको हेर्नु न, माथि बसेछ।
ल यसको चाहिँ लभबर्ड अरे, ओ हो रहेछ, सबै सेम त्यस्तै गरेर बस्दो रहेछ नि त, अनि त्यही भएर पो लभबर्ड भन्दो रहेछ।
लभ बर्ड रे।
ल बरै मायालु जोडी पो रहेछ नि त। यस्तो उडेको बेला भए त राम्रो देख्थ्यो, नउडेको रहेछ। यो टाइपको चाहिँ रहेछ, तर पर बसिरहेको भएर देखेन।
के चिज हो यो?
देहरादुनको जू पनि घुमियो पुरै। उतैबाट निस्किन्छ, उतैबाट निस्किन्छ होला नि बाटो त, यस्तै घुम्दै होइन, उतै ठ्याक्कै निस्किन्छ होला क्या घुम्दै घुम्दै।
यहाँको बाँस अर्को
भेट्नुपर्छ भनेर नाम लेखेको होला क्या, हेर्नु त्यही सरले नाम लेखेको छ है।
बाँस नै, बाँस त मोटो त मोटै हुँदो रहेछ।
अमलाभरिको भनेपछि पुरै छाड्दै
बरे बरे छोड्दै छोड्दै बाबै, यस्तो राम्रो आएको छ यहाँ त।
हो, यो चाहिँ
अस्ट्रिच रहेछ यो चाहिँ, हेर्नु यहाँनिर। ओ कति ठुलो हो अस्ट्रिच चाहिँ होइन, यत्रो ठुलो दुइटा सँग हिँड्यो कि। ल मैले चाहिँ बल्ल यहाँ आएपछि गिद्ध देखेँ कि होइन, नत्र भने त गिद्ध लोप भइसकेको छ नि त। इन्डियाको देहरादुनको चिडियाघरमा चाहिँ गिद्ध पनि रहेछ। ल यहाँ चाहिँ गोही रहेछ, दुईवटा रहेछ है।
0 0 0 हान्छ है।
यो चुच्चो भएको गोहीलाई के भन्छ? घडियाल गोही कि के भन्छ है? अँ घडियाल नै रहेछ। ल हजुर, अँ घडियाल। यहाँ दुईवटा, यतातिर भने चाहिँ चारवटा पाँचवटा रहेछ। ल
9 10वटा,
यहाँ चाहिँ कछुवा त के मजाले लाइन लाइन मिलेर बसेछ त यिनीहरू त। के अरे है, 10वटा छ त्यहाँ, कस्तो रहर लाग्दोसँग बसेको पो छ त यिनीहरू।
10वटा कछुवा, 10वटा।
के अरे ऊ भात खान बस्यो होला कि, बिहाको भात खान, भोज खान, भोजको। यस्तो जू हेर्न आउने मान्छेहरू।
एउटा यो अजिङ्गर,
ल अजिङ्गर रहेछ यहाँ चाहिँ, हेर्नु ल देख्न सक्नुहुन्छ हजुरहरूले देहरादुनको जूमा अजिङ्गर फेस टु फेस हेर्नुहोस् है। ल मैले त नजिकबाट कहिले देखेको थिइनँ कि आज देखेँ।
अजिङ्गर ऊ पर मुख टाउको त्यसको त्यहाँ छ माथि,
तर माथि पनि छ होइन, माथि एउटा कि दुईवटा हो त्यो?
माथि पनि होला दुईटा जति
र दुईवटा हो क्या अब माथि, तल चाहिँ एउटा। ए त्यसको टाउको त पर पो रहेछ के।
पर।
ए सानोमा बसेर होइन टाउको देखाइरहेको रहेछ कि यसमा चाहिँ। धमिलो कि धामन, हामीले धमिलो सर्प भन्छ त्यही रहेछ यो चाहिँ। हजुर धमेला हो कि धमिन के हो? हेलो, आप लोग क्यों लेट कर रही हो? जल्दी। अच्छा ठीक है, जल्दी आइए।
यो ठाउँमा छोपेर आएको कि ठाउँ त लुक्यो होला।
हजुर हो सही हो। यसमा चाहिँ सबै सर्लक्क माछा रहेछ कि, यस्तो मजासँग ये आहा माछा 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 छ है यसमा चाहिँ, यस्तो राम्रो बनाएको रहेछ है। अब यस्तो छ, अब हातमा दुईवटा मोबाइल छ है, एउटामा लाइभ छ, एउटा मैले भिडियो खिचिरहेको छु होइन। कतिसम्म चल्छ मैले चाहिँ देखाइरहेको छु हजुरहरूलाई। यस्तो राम्रो यो चाहिँ देहरादुनको जू हो है, यो चाहिँ देहरादुनको जू हो। अब नेट नहीं चला ना इधर। ल यहाँ चाहिँ यस्तो टाइपको माछा छ, तर यो माछालाई के भन्छ मलाई चाहिँ थाहा छैन होइन। लामो लामो चुच्चु गरेको छ, आहा कस्तो मजाले। मैले लाइभ गर्छु भनेको लाइभ चाहिँ चलेन है। कस्तो राम्रो होला, आइज, कस्तो राम्रो क्या। ए कति मजाको सुरुरु पानीमा। तर है ल्या यो त मरेछ होला हौ, उत्तानो परिरहेको छ त।
त्यो त उत्तानो परिरहेको छ त। मात्रै। ल हेर्नुहोस्, भ्यागुताको जस्तो छ त यो माछाको डिजाइन त, हेर्नु त। बिचरा। सही हो, हजुर हजुर हजुर। ल यसमा चाहिँ यस्तो चेप्टो टाइपको माछा मात्रै छ, बटरफ्लाई जस्तो छ पो यो त। ल हेर्नु त, यो त बटरफ्लाई जस्तो पो छ त, यस्तो मजाको होइन, बटरफ्लाई जस्तो देखिरहेको छ। के हो, किरमिरे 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 माछा कति राम्रो हो। हेर्नु त कस्तो राम्रो होला त्यो माछाको कलर होइन, व्हाइट र ब्ल्याक। यो चाहिँ फेरि रहेछ। ओहो, यो त एकदम खुसी भएर उठिरहेको छ त। यसलाई के भन्छ, सिलिया टाइपको। यसको चाहिँ बुट्टा यतिकै होला, यसको चाहिँ डिजाइन ब्ल्याक रहेछ सबै। अनि त्यसपछि एउटा छ यस्तो छिर्के मिर्के छिर्के मिर्के पनि रहेछ, सबै येल्लो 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 कलरको रहेछ पहेँलोमा। यसमा चाहिँ सबै व्हाइट सेतोमा। ओहो, कति माया लाग्दो। यसमा चाहिँ सार्क रहेछ, यसमा चाहिँ है सबै सार्क रहेछ यसमा चाहिँ।
बड़ी होगी नहीं, वो अलग कलर है, ये अलग कलर है।
कस्तो राम्रो देखेको, कस्तो मजाको रहेछ क्या माछाहरू त। यो चाहिँ सिल्भर सार्क।
पत्थर साफ करके डाल देते हैं।
देखो ये कितनी अनोखी फिश है।
खाती होंगी ये देखियो, सिल्वर एरोवाना।
के भन्छ?
यो जुङ्गे माछा।
कति ठुलो होइन, कति राम्रो के।
थाहा छैन, अब जुङ्गे त होला यो।
ल्या, यो माछाको नाम त जुङ्गे माछा पो त अरे।
मैले राखिदिएको नाम।
मेरो नन्दले राखेको नाम हो है जुङ्गे माछा। ल यो माछाको नाम चाहिँ के हो भन्नु होला।
थाहा छैन, तर
थाहा छैन, तर हामीले चाहिँ जुङ्गा देखेर भनिदिएको। कलर कति राम्रो होला।
तो पिराना किसी को भी खा लेता है।
म चाहिँ देहरादुनको यो गार्डन जूमा हो होइन। हेर्नु न मलाई यस्तो बोकाइदिएर यस्तो छ क्या, हेर्नु कस्तो राम्रो है यो डल्ला डल्ला। म त नेपालमा देखेको छैन त यो फुलको नाम के हो, सबजना हाँस्दैछन्। डल्ला डल्ला। यो फुलको नाम के हो थाहा छैन होइन, मैले चाहिँ डल्ला डल्ला भनेको सबैजना हाँस्नुभयो। यदि हजुरहरूले कहाँ छ झुसुली किरा? खोइ झुसुली किरा छ भनेर जिस्काउनु भएको छ, खतरा झुसुली किरा रहेछ। यसरी राम्रो रहेछ क्या, यसरी घुम्न आएको नि। यतातिर चाहिँ फेरि ठ्याक्कै पारी चाहिँ जङ्गल छ, हेर्ने यो पारी चाहिँ जङ्गल छ। अब बाघ भन्ने कता छ, त्यो बाघलाई हेर्न जाने ऊ छ है हाम्रो चाहिँ सल्लाह भइरहेछ। त्यो बाघ भन्ने जन्तु कता छ। बर्दियाको मान्छेलाई बाघले खान्छ भने हामीले चाहिँ बाघ देखेको छैन। बाघ हेर्नले हाम्रो सबै फ्यामिली हामी घुम्न आएको देहरादुन होइन। घुम्न आउँदाखेरि चाहिँ यो जूभित्र हामी चाहिँ यसरी हाम्रो फ्यामिली, यतातिर मेरो ठुलो जेठाजु हुनुहुन्छ, अनि यता आने मेरो ठुलो अमाजु, अनि नन्द अनि मेरो अमाजु, अनि मेरो जेठाजु, अनि म रहेँ यहाँ भ्लग बनाउने मान्छे चाहिँ यहाँ छु। बाघ हेर्न आएको। ए रहेछ रहेछ हौ, ए त रहेछ रहेछ, देखेँ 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 बाघ देखेँ।
एउटै हो।
गयो त हौ। ल्या।
मेरा नंबर तो उसमें मेरा नंबर तो होगा व्हाट्सएप।
बसे पो त त्यहाँ। आ मजासँग राजा स्टाइलले बस्यो त। ल 100 रुपियाँ भारू असुल भयो।
नत्र भ्लगबाट भ्लग गराइदिन्छु मैले।
हामी चाहिँ बाघ हेरेर आएको होइन, तलबाट बाघ हेरेर आएको क्या, थाकेर है।
हामी देहरादुनमा हो फेरि।
देहरादुनको जूमा बाघ हेरेको के, कस्तो गाह्रो हिँडेर हिँडेर थाकेर थाकेर आएर है। ओ भाभी जी इधर देखिए, आप किसको देख रहे हो उधर?
उधर नजर
उधर नजर मत डालो, क्या करो आप। चाहिँ घुमेर आइसकेर एकछिन बसेर पनि हिँड्दै हो, तर अब टिकटक नचल्ने रहेछ नि त यहाँ चाहिँ होइन, त्यही भएर एउटा गीत गाएर हामीले चाहिँ यो भिडियो बनाउनु लाग्यो। ल सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। आहा! यहाँ रहेछ लियोपर्ड, लियोपर्ड चितुवा। ओ रहेछ, एउटा छ तर पर छ, राम्रोसँग देखेको त छैन। ल हरिण रहेछ यहाँ चाहिँ, यो चाहिँ हरिण हो अरे, तर धेरै छ त्यहाँनिर।
तिनीहरूलाई पानी खाने होइन।
ल हेर्नु, यो चाहिँ हरिण।
पहिला हामीले गर्ने, त्यहाँबाट मृगलाई।
रहेछ कि यहाँनिर चाहिँ होइन, ठ्याक्कै हेर्नु न, पारी ऊ पनि रहेछ, तर म चाहिँ त्यहाँ चाहिँ गइनँ, यसरी उता र उता र घुमेर आइसकेको। अनि त्यहाँनिर बटरफ्लाई रहेछ है एउटा चाहिँ, कस्तो राम्रो के बटरफ्लाई रहेछ यहाँ चाहिँ हेर्ने। यहाँनिर चाहिँ ठ्याक्कै यो फोटो खिच्ने बनाएको रहेछ, अनि त्यसरी बनाएको। अब चाहिँ हामी चाहिँ निस्केको बाहिर, हामी चाहिँ जूबाट निस्केको अब होइन, जू घुमेर निस्केको। यतै पछाडि क्यान्टिन रहेछ यहाँ चाहिँ पछाडि। यहाँ चाहिँ घुम्न आउँदाखेरि हजुरहरूले कुनै पनि चिज खानेकुराहरू ल्याउनु भयो भने चाहिँ भित्र लान नपाउँदो रहेछ, त्यहीँ नै राख्नु पर्दो रहेछ होइन। टिकट चाहिँ 100 रुपियाँ पर एकजनाको 100 रुपियाँ लाग्छ, तर अनलिमिटेड घुम्नलाई चाहिँ। Bye bye. ल हामी चाहिँ देहरादुनको घन्टाघरमा पल्टाने बजार जाँदै हो। यस्तो भिड छ है हेर्नु, भिड चाहिँ एकदम भिड होइन, यस्तो छ हेर्ने, सबैजना भएर जाँदै हो हामी चाहिँ। यस्तो भिड छ। यो रह्यो घन्टाघर।
आज नै आज जानु।
यस्तो भिड हुँदो रहेछ यसरी। जल्दी जल्दी हिँडिए आप लोग। ल यो चाहिँ अगाडिको पल्टन बजार, त्योदेखि अझै तलको चाहिँ लाउरे बजार अरे। यो चाहिँ देहरादुनको लाउरे बजार। यस्तो पो छ त है लाउरे बजार। ए कोल्हापुरी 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 डी। असान बजार जस्तै रहेछ, तर भिड चाहिँ भिड हुँदो रहेछ एकदमैसँग। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। हामीले चाहिँ यहाँबाट 8 प्लेट चिकन बिरयानी अर्डर गरेर पार्सल गरेर ल्याइराखेको छ। अच्छा ठिक है, बढ़िया बढ़िया चिकन डालना भाइ।
हाँ, एक नम्बर।
अच्छा ठीक है, नेपाली समझ के मत करना आप।
From Nepal.
अच्छा।
West India west.
अच्छा ठीक है।